आजबाट के कुरा पक्का भयो भन्दा नेपाली सिनियर साइडको ग्रो चाहिँ 1x ले भएको छ भने नेपाली डोमेस्टिक साइडको ग्रो चाहिँ 2x ले भइरहेको छ, डबल भइरहेको छ। अस्ति पनि हामीले चाहिँ ओमान एलाई चाहिँ एकदमै कम्फर्टेबल तरिकाले हराएको थियो नेपाल एले, र आज एसोसिएटको बेस्ट टिम स्कटल्यान्डलाई चाहिँ हो एक दुईवटा प्लेयर मिसिङ थिए, तैपनि त्यो स्कटल्यान्ड साइडलाई चाहिँ उनीहरूले पनि फुल स्ट्रेन्थ युज गरेको थियो, त्यो स्क्वाडको स्ट्रेन्थ, र हामीले पनि फुल स्क्वाड स्ट्रेन्थ युज गरेको थियो। आज हामीले कम्फर्टेबल तरिकाले जितिदियौँ क्या उनीहरूलाई। र जतिखेर देव खनाल ब्याटिङ गरिरहेका थिए, मलाई लागिरहेको थियो कुनै सब कन्टिनेन्टको, श्रीलङ्काको, बङ्गलादेशको ब्याट्सम्यानहरू चाहिँ ब्याटिङ गरिरहेको छ जस्तो लागिरहेको थियो कि। त्यो कन्फिडेन्ट, यति कन्फिडेन्ट देखिन्थ्यो त्यो सर्ट्सहरू खेल्दाखेरि होइन। एक्ज्याक्टली जुन चाहिँ हामी नेपाली क्रिकेट फ्यान्सहरूले हेर्न चाहन्छ, जुन टेक्निकालिटी एउटा ब्याट्सम्यानमा, नेपाली ब्याट्सम्यानमा आज त्यो चाहिँ झल्किएको थियो। आज कसैले छुटाउनु भयो भने देव खनालको त्यो इनिङ हेर्नु होला। मैले त्यो इनिङ उनले 100मा परिणत गरेको हेर्न चाहन्थेँ, तर अफसोस त्यो हुन सकेन। उनले चाँडै नै 100 हान्नेछन्, यो लेखेर राख्नु होला भने। सन्दीप जोराले पनि आएर बिचमा अलिकति राम्रै खेले, तर अलिक टिक्न पर्यो क्या। म सन्दीप जोरालाई चाहिँ अझै टिक्नको लागि एकदमै धेरै सजेसन दिन्छु कि। हुन त उनलाई सबै कुरा थाहा, तैपनि हामी फ्यानको तरिकाले। र पवन सराफले पनि राम्रो खेले र दिपक डुम्रेले जुन लास्टमा लगातार चारवटा चौका अनि छक्का, त्यो फिनिस एकदमै निडेड छ क्या त्यस्तो खालको ब्याट्सम्यानको नि। र दिपक डुम्रे पछिल्लो समय एकदम राम्रो गर्दै आइरहेको छन्, एकदम एप्रिसिएसन छ दिपक डुम्रेलाई। मैले त झन् अर्जुन कुमारलाई जुन उनले त्यो एउटा फ्रेन्डसिप एउटा काइन्ड अफ होइन, त्यो वाइड बललाई पनि रिच गरेर गएर खेलेर अनि अर्जुनलाई जुन सेन्चुरी हान्नको लागि उनले एउटा हेल्पिङ ह्यान्ड दिएका थिए, त्यहाँबाट उनी ह्युमन, एज ए ह्युमन उनी धेरै राम्रो छन् भन्ने प्रमाणित भइसकेको थियो। खेलाडी पनि उनले एकदमै राम्रो ग्रो भइरहेको छन्। रसिद खान जुन फास्ट बलिङ अलराउन्डर, उनले पनि एकदमै राम्रो गरे आज। साहब आलम जो हाम्रो ललितले गर्न सकेका थिएनन् सिनियर साइडमा, नेपालीमा चाहिँ साहब आलमले गरेर देखाइरहेको छन्। युवराज खत्री is proving to be the in and out match winner होइन, in and out wicket taker बिस्तारै बिस्तारै, र त्यो चिज एकदम रमाइलो कुरो। र बसिर अहमदले पनि दुईवटा विकेट लिएका छन्। र यसरी चाहिँ हामीले चाहिँ कम्फर्टेबल तरिकाले 45 रनले जित्न सक्यौँ स्कटल्यान्डलाई। कस्तो रमाइलो लाग्छ नि है। डोमेस्टिक क्रिकेटबाट आएका खेलाडी हुन् यी सबै, पिएम कपमा अझै राम्रो पर्फर्मेन्स गरेर आएका खेलाडी, अनि ती खेलाडीले यसरी चान्स पाउनु ठ्याक्कै ठुलो सिरिज अगाडि र यसरी आफूले पर्फर्म गर्न पाउनु र पर्फर्मेन्स नै यस्तो दिनु कि one of the brilliant associate team, if not the best, त्यस्तो टिमलाई यसरी हराउनु आफ्नो होम सोइलमा एकदमै एकदमै खुसीको क्षण हो यो। हो, यो वार्म अप गेम भन्लान् कसैले, कसैले फ्रेन्डली गेम भन्लान्, तर यहाँ कोही पनि फ्रेन्डली तरिका खेलेको हुँदैन, सबैजना आफ्नो ज्यान दिएरै खेलेको हुन्छ। आज हाम्रो खेलाडीहरू त्यसरी नै खेलेका थिए र जित हाम्रो पल्टमा आयो। आजको गेममा अलिक कम प्रेसर फिल गरेर खेलेका थिए भने अब प्रेसर सिचुएसनमा पनि यही किसिमको पर्फर्मेन्स दिन सक्ने खालको मेन्टालिटी चाहिँ हाम्रो खेलाडीहरूले राख्नु पर्यो। हामी सबैको इच्छा यही छ र नेपालले अझै राम्रो गर्दै जाओस् र यहाँमध्ये पनि राम्रो गर्नेलाई चाहिँ स्क्वाडमा लिन सकोस् हाम्रो सिनियर साइडले पनि, र सिनियर साइडले नेपाल एबाट सिकोस् प्रेसरको अन्डरमा कसरी खेल्ने भनेर होइन, एक तरिकाले के। जय नेपाल।